पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार। यात्री युट्युब च्यानलमा आज पदवर्ग अन्तर्गत विशेषण शब्दहरू कसरी बन्छ, यसको प्रकार, यसको कार्य सारांशमा मैले लिएर आएको छु। सबभन्दा अगाडि विशेषण भनेको के हो भन्ने सन्दर्भमा प्रश्न पार्न चाहन्छु। नाम वा सर्वनामको गुण, दोष, संख्या, मात्रा आदिलाई बुझाउने शब्दलाई विशेषण भनिन्छ। नाम पदको अगाडि आई उक्त नाम पदको विशेषता बताउने शब्द विशेषण हो। अर्थात् कुन, कति, कस्तो, कत्रो भन्ने प्रश्न गर्दा उत्तरको रूपमा आउने शब्दहरू विशेषण हुन्। विशेषणले जुन नामपदको विशेषता बुझाएको हुन्छ त्यसलाई विशेष्य भनेर भनिन्छ। जस्तै मिठो बोलीमा विशेषण मिठो, विशेष्य बोली। अग्लो हिमालमा अग्लो विशेषण, हिमाल विशेष्य। कालो कोट कालो विशेषण, कोट विशेष्य। असल मान्छेमा असल विशेषण, मान्छे विशेष्य। तातो चिया तातो विशेषण, चिया विशेष्य। पिरो अचार पिरो विशेषण, अचार विशेष्य। राम्रो केटो आयो, कस्तो केटो राम्रो। कान्छो भाइ विदेशमा छ, कुन भाइ कान्छो। हामीसँग धेरै पैसा छ, कति पैसा धेरै। ऊ सानो घरमा बस्छ, कत्रो घरमा सानो। सपनाको छोरो रोयो, कसको छोरो सपनाको छोरो रोयो। अर्थात् हामीले माथि कुन, कति, कस्तो, कत्रो भन्ने प्रश्नको उत्तरमा आउने शब्दहरू विशेषण हुन् भनेर भनेका थियौँ। अब विशेषणको प्रकार उल्लेख गर्नतिर गइरहेको छु। विशेषण चार प्रकारका हुन्छन्। एक नम्बरमा गुणबोधक विशेषण, दुई नम्बरमा परिमाणबोधक विशेषण, तीन नम्बरमा सङ्ख्याबोधक विशेषण र चार नम्बरमा सार्वनामिक विशेषण। यी विशेषणका प्रकारहरूको क्रमशः विश्लेषण गर्न गइरहेको छु। नम्बर 1, गुणबोधक विशेषण। गुणबोधक विशेषण विशेष्यको गुण, दोष, अवस्था आदि विशेषता बुझाउने शब्दलाई गुणबोधक विशेषण भनेर भनिन्छ। जस्तै मोटो, अग्लो, नयाँ, कालो, मिठो, लोभी, असल, खराब आदि। नम्बर 2, परिमाणवाचक विशेषण। विशेष्यको परिमाण वा मात्रा आदि बुझाउने शब्द परिमाणबोधक विशेषण हुन्। जस्तै धेरै, थोरै, बढी, आधा, सबै, प्रशस्त आदि। नम्बर 3, सङ्ख्याबोधक विशेषण। विशेष्यको सङ्ख्या, क्रम, आवृत्ति आदि बुझाउने शब्दलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। जस्तै 1, 2, 1000, 100, पहिलो, दोस्रो, प्रथम आदि। सार्वनामिक विशेषण। विशेषणको अगाडि आएर विशेषणको रूपमा प्रयोग हुने सर्वनाम शब्दलाई सार्वनामिक विशेषण भनेर भनिन्छ। यी तीन प्रकारका हुन्छन्। दर्शकवाचक विशेषण, त्यो कोट, यो पुस्तक, त्यो र यो दर्शकवाचक विशेषण हुन्। सम्बन्धवाचक विशेषण, जो मान्छे, जुन घर, जेसुकै कुरामा प्रयुक्त जो, जुन, जेसुकै विशेषण शब्द हुन्। प्रश्नवाचक विशेषण, कुन मान्छे, के कुरा, कुन ठाउँ भन्ने वाक्यांशमा रहेका कुन, के भन्ने विशेष शब्दहरूलाई हामी विशेषण भनेर भन्छौँ। विशेषणका प्रकारलाई चार्टमा पनि देखाएको छ। छोटकरीमा विशेषणकै चार्टबाट पनि यसका सारांशको रूपमा ल्याउन सकिन्छ। अब हामी जाँदैछौँ विशेषणका कार्यहरू, अर्थात् विशेषणले के कस्ता कार्य गर्दछन् भन्ने सन्दर्भमा एक नम्बरमा वाक्यमा विशेषणले नामको विशेषता बुझाउँछ। जस्तै फुच्चे केटो रोयो, काली केटी I. Number 2, वाक्यमा विशेषणले नामको काम गर्दछ। जस्तै सानाले ठुलालाई आदर गर्नु पर्दछ। नम्बर 3, वाक्यमा विशेषणले पूरकको काम गर्दछ। जस्तै सीता इमान्दार केटी हो, राम असल विद्यार्थी हो भन्ने वाक्यमा इमान्दार र असल विशेषण हुन् जसले पूरकको काम गरेको छ। नम्बर 4, वाक्यमा विशेषणले क्रिया विशेषणको काम गर्दछ। जस्तै केटो बेसरी रोयो, आज निकै मजाले नाचियो भन्ने वाक्यमा रहेको बेसरी र मजाले शब्दहरू विशेषण शब्द हुन्। वाक्यका विशेषणले तुलना गर्ने काम गर्दछ। जस्तै सीताभन्दा गीता मोटी छे, रामभन्दा श्याम पातलो छ।
यस वाक्यमा प्रयोग भएको मोटी र पातलो विशेषण शब्दहरू हुन्। वाक्यमा विशेषणले क्रिया विशेषणको भेद्य भएर काम गर्दछ, जस्तै साह्रै पातली, धेरै सानो, मात्रा 50 आदि। वाक्यमा विशेषणले सरल र तिर्यक कारकमा आई नामको काम गर्दछ, जस्तै सरल कारकमा बुढो करायो, कान्छो आयो र तिर्यक कारकमा मोटाले बोलायो, कान्छीले हेरिन् भन्ने शब्दहरूमा यसरी हामीले विशेषणले विभिन्न अवस्थामा काम गरेको अवस्था पाउँछौँ। अब अन्तिममा विशेषणको सारांश, विशेषण कसरी कसरी बन्दछ भन्ने सन्दर्भमा हामीले यहाँनिर केही कुराहरू प्रस्तुत गरेका छौँ। नामबाट निर्मित विशेषण धनकुटाबाट धनकुटे, ज्ञानबाट ज्ञानी, मानवबाट मानवीय। सर्वनामबाट निर्मित विशेषणहरूमा ऊबाट उस्तो, केबाट कस्तो, त्योबाट त्यत्रो, योबाट यत्रो, जोबाट जस्तो। विशेषणबाट निर्मित विशेषण सातबाट सातौँ, दसबाट दसौँ, दुईबाट दोस्रो। धातुबाट निर्मित विशेषण पढबाट पढेको, बोलबाट बोल्ने, उडबाट उड्दो। अव्ययबाट निर्मित विशेषणमा माथिबाट माथिल्लो, अघिबाट अघिल्लो, वरबाट वल्लो, परबाट पल्लो, तलबाट तल्लो। यसरी विशेषण शब्दहरू हामीले बनेको पाउँछौँ। यति मात्रै नभएर विशेषण बन्ने केही आधारहरू पनि हामीले प्रस्तुत गर्न सक्छौँ। विशेषणको प्रकार परिभाषा थाहा पाइसकेपछि अब परीक्षासँग सम्बन्धित रहेर हामीले केही कुराहरू भन्नै पर्ने हुन्छ। त्यसैले यहाँनिर तपाईँहरूको लागि सजिलो होस् भन्ने कुरालाई मध्यनजर गर्दै केही टिप्स जस्तो बनाएर यहाँनिर प्रस्तुत गरेको छु। परीक्षामा कतिपय अवस्थामा शब्दहरूले आफ्नो वर्ग चाहिँ विचलन गरिरहेको अवस्था हुन्छ। यस्तो अवस्थामा ठ्याक्कै विशेषण शब्द भनेर कसरी चिन्ने भन्ने सन्दर्भमा कस्तो, कत्रो, कति, कुन, कसको भन्ने प्रश्न गर्दा उत्तरको रूपमा आउने शब्द विशेषण शब्द हुन्। कस्तो, असल, खराब, राम्रो, रातो, कालो, मिठो, पिरो, कत्रो, सानो, ठुलो, अग्लो, होचो, कति, धेरै, थोरै, कम, बढी, अधिक, 50, कुन, जेठो, कान्छो, कान्छी, माइली, कसको, भाइको किताब, मेरो भाइ, आफ्नो मान्छे, राजेशकी आमा। आलु, आहा, इलो, इक, एली, ली, ले प्रत्यय जोडेर बनेको शब्दहरू विशेषण शब्द हुन्। आलु शब्दमा दुध प्लस आलु दुधालु, खर्च प्लस आलु खर्चालु, भैँस प्लस आलु भैँसालु, शङ्ख प्लस आलु शङ्कालु, माया प्लस लु मायालु, श्रद्धा प्लस आलु श्रद्धालु र ईर्ष्या प्लस आलु ईर्ष्यालु। आहा, पिराहा, घुस्याहा, ठगाहा, रिसाहा। एकमा सामाजिक, नैतिक, दैनिक, शारीरिक, आर्थिक। इलो, रसिलो, मलिलो, तेजिलो, आँटिलो, नुनिलो, एली, जुनेली, पूर्वेली, डोटेली, जुरेली, ली, पाल्पाली, गोर्खाली, झापाली, रोल्पाली, एसियाली, ले, ठिमीले, गाउँले, भात गाउँले। धातुमा अन्त्य, अक्कड, आहा, एको, एकी, एका, दो, ने प्रत्यय जोडेर बनेको शब्दहरू विशेष शब्द हुन्। जस्तै घुमन्ते, मगन्ते, उडन्ते, पढन्ते, भुलक्कड, घुमक्कड, बोलक्कड, पियक्कड, सन्काहा, मिचाहा, सोताहा, जोताहा, चोसाहा, पढेको केटो, पढेकी केटी, पढेका केटाहरूमा पढेको, पढेकी, पढेका विशेषण शब्दहरू हुन्। बल्दो आगो, उड्दो चरो, ढल्दो उमेरमा प्रयुक्त बल्दो, उड्दो, ढल्दो विशेषण शब्द हुन्। ने जोडिएका शब्दहरू पनि विशेषण हुन्छन्, जस्तै खाने मुख, सुत्ने कोठा, बस्ने घर, लेख्ने कलममा खाने, सुत्ने, बस्ने, लेख्ने शब्दहरू विशेषण शब्द हुन्। षष्ठी विभक्ति चिन्ह कोकाकी, नोनानी, रोरारी जोडिएको शब्दहरू जस्तै रामको भाइमा रामको, रामका भाइहरूमा रामका, रामकी बहिनीहरूमा रामकी विशेषण शब्द हुन्। आफ्नो मान्छेमा आफ्नो, आफ्ना मान्छेहरूमा आफ्ना, आफ्नै दिदीमा आफ्नै विशेषण शब्द हुन् भने मेरो छोरोमा मेरो, मेरा छोराहरूमा मेरा, मेरी छोरीमा मेरी विशेषण शब्द हुन्। नाम शब्दको अगाडि प्रयोग भएका सर्वनाम शब्दहरू पनि विशेषण शब्द हुन्छन्, जस्तै यो बालक रुँदैछको यो विशेषण शब्द, त्यो केटो खेल्दैछको त्यो विशेषण हुन् भने ती मान्छेहरू खाँदैछन् ती विशेषण शब्द हुन्। यसरी माथि उल्लेख गरिएका केही आधारहरूलाई यहाँहरूले ख्याल गर्नुभयो भने परीक्षामा तपाईँले स्पष्ट रूपमा पदवर्ग छुट्याउन सक्नुहुनेछ भन्ने आशा राख्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दछु। हस्त धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।